नै दुख्यो, नबले दुखेको। सी मर्यो, सिबले मरेको। सन्जतै निको भयो, सन्जतबले निको भएको। छ्याबतै राम्रो भयो, छ्याबले राम्रो भएको। यसको अर्को अर्थ पनि लाग्छ, राम्रो खालको। छ्याबले भनेको राम्रो खालको पनि हुन्छ, राम्रो भएको भन्ने अर्थ पनि लाग्छ। छ्याइ फाँड्यो, हतियारले झाडी फाँड्यो भनेको छ्याइ। छ्याबले फाँडेको। कोही मिसायो, कोबले मिसाएको। सोही सुकायो, सोबले सुकाएको। केही ढिलो भयो, केबले ढिलो भएको। के ए बले नभन्नु होला, केबले, के ए बले, केबले। केही चिलायो, यसलाई पनि के ए नभन्नु होला, केही, के ए ई, केही भनेको चिलायो। केबले चिलाएको। न्योइ हेर्यो, न्योबले हेरेको।
तोङ्योबले च भनेको चाहिँ के हेरेको हो भनेको, के हेरेको अथवा के हेर्नु भएको हो। तोङ्योबले च। नेपाली भाषामा जस्तो तिमी, तपाईँ, हजुर, त भनेर लेबल मिलाएर बोल्ने चलन हाम्रो गुरुङ भाषामा छैन। हामी ठुलोलाई पनि तोङ्योबले च भन्छौँ, सानोलाई पनि तोङ्योबले च भन्छौँ भने आफू सरहकोसँग बोल्दाखेरि पनि तोङ्योबले च यसरी नै भन्ने गर्छौँ।
ङोइ भुट्यो, ङोबले भुटेको। न्योबले हेरेको, ङोबले भुटेको। हेर्नुहोस् है, ङै न्योबल्या भन्यो भने मैले हेरेको, ङै ङोबल्या भन्यो भने चाहिँ मैले भुटेको हो। रै जान्यो, रबले जानेको। राई बजायो, राबले बजाएको।
खाबै च ताइ कोही राबले, कसले हो माथि गीत बजाएको? खाबै च ताइ कोही राबले। खाबै च भन्नुको सट्टामा खाइ च यसरी पनि भन्ने गरिन्छ। नेपाली स्टाइलमा खाइ हो भनेको पनि पाइन्छ, त्यसरी नभन्नु होला।
पोइ ओढ्यो, पोबले ओढेको। पोइ बोल्यो, पोबले बोलेको। पोबले र पोबले यति फरक हुन्छ, त्यो एउटा थोप्लोले गर्दाखेरि। लेख्दाखेरि थोप्लो नछुटाउनु होला।
चर्खाउ पो बोलेछ, यहाँ को बोलेको हो? चर्खाउ पो बोलेछ।
थोइ काट्यो, थोबले काटेको। लोइ लुक्यो अथवा सिक्यो पनि हुन्छ। लोबले लुकेको अथवा सिकेको, दुई अलग अलग अर्थ लाग्छ यसको। तोइ थाप्यो, तोबले थापेको। प्ली भरियो, प्लीबले भरिएको। ख्रुइ धुलायो, ख्रुबले धोएको। कारै सुक्यो, कारबले सुकेको। मी पाक्यो, मी। याद गर्नु होला है, भिटुमा ई लाग्छ है, ई राख्न चाहिँ नछुट्नु होला। मी पाक्यो, मिबले पाकेको। क्राई कुहियो, क्राबले कुहिएको।
क्राबले आकिन ओ, कुहिएको नलिउ है, आलु छान्दैछ क्या। क्राबले आकिन ओ,